दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आज विशेष रिपोर्ट छ। विशेष गरी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारले साधेको प्रतिशोधबारे पनि हामीहरूले तपाईहरूमाझ निरन्तर फलोअप रिपोर्टहरू गरिरहेका छौँ। त्यसैले दर्शक महानुभावहरू, यसबारे महत्त्वपूर्ण समाचार छ। केपी शर्मा ओली विद्यादेवी भण्डारीको टकराव निकै माथि पुगेको छ। के नेपाली काङ्ग्रेसले अब ओली सरकार छाड्दैछ? त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नेपाली काङ्ग्रेस एमालेसँग भिड्ने राष्ट्रिय स्वतन्त्र पार्टीको दैनिक देखिएको छ। मुखामुख गरेपछि भ्रष्टाचारीहरूलाई दर्शक महानुभावहरू सरकारले कसरी बचाइराखेको छ त्यसबारे पनि विशेष रिपोर्ट छ। यी यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। संसदीय समितिहरू पछिल्लो समय कानुन निर्माणमा देखिएका मतभेद सुल्झाउने भन्दा पनि बाजाबाज गर्ने थलो जस्तो बन्न थालेको छ। त्यसमा पनि सङ्ख्यामा सानो भए पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसददेखि समिति बैठकसम्म आक्रामक रूपमा प्रस्तुत भइरहेको देखिन्छ। कारण दर्शक महानुभावहरू, ठिक ढङ्गले सरकारले काम नगरेको। सोमबारको अर्थ समितिको बैठकमा पनि यस्तै परिदृश्य देखिएको छ। रासपाका सांसद विराज भक्त श्रेष्ठ समिति सभापति सन्तोष चालिसे बीच वैकल्पिक विकासित वित्त परिचालन विधेयकमाथिको दफावार छलफलमा चर्काचर्की नै भएको हो। विधेयकले सूचना प्राविधि IT क्षेत्रलाई पर्याप्त ध्यान नदिएको भन्दै सांसद श्रेष्ठले प्रश्न उठाएपछि सुरु भएको बहस घोचपेचमा परिणत भएको थियो। सांसद श्रेष्ठले IT क्षेत्रलाई विधेयकमा समेट्न माग गरेका थिए। उनको प्रश्नको जवाब दिँदै अर्थमन्त्री विष्णु पौडेलले विधेयकको सुरुवातमै सूचना प्राविधि पार्कको अवधारणा समेटिएको र विधेयकले IT क्षेत्रलाई ध्यान दिएको दावी गरे। अर्थमन्त्रीको जवाबपछि सभापति सन्तोष चालिसेले विषयलाई थप स्पष्ट पार्न खोज्नुका साथै सांसद श्रेष्ठ सोही विधेयकमाथि यसअघि भएको छलफलमा अनुपस्थित भएको भन्दै आक्रोशित भएका थिए। सभापति चालिसेको टिप्पणीपछि आक्रोशित बनेका सांसद श्रेष्ठले दर्शक महानुभावहरू आफूहरू कोरम नपुगेको अवस्थामा सहयोग गर्न मात्रै आएको बताउँदै सभापतिलाई अर्थमन्त्रीको जवाब जस्तो जवाफ नदिन चेतावनी समेत दिएका थिए। दर्शक महानुभावहरू, यति बेला समितिमा नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले भिडेका छन्। सूर्य थापासँग विराज भक्त श्रेष्ठ, सुमनसँग श्याम घिमिरे भिडेका थिए। पछिल्लो समय दर्शक महानुभावहरू, भ्रष्टाचारी तथा भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्न भनेर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले तीव्र माग गरिरहेको छ, तर सरकारले नसुनेको भन्दै दर्शक महानुभावहरू चर्को आलोचना पनि भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? देशलाई बर्बाद पारेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले समेत दर्शक महानुभावहरू बारम्बार आवाज उठाउँदै आएको छ, तर सरकार भने सुन्न तयार नभएको बताइएको छ। बिगो बराबरको रकम तिर्छु भन्दा पनि रवि लामिछानेलाई नछाडिएपछि के केपी शर्मा ओलीको आदेशमा यो गरियो सब भनेर सामाजिक सञ्जालमा प्रश्न पनि उठेको छ। यसबारे के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। आरोपी भ्रष्टाचार आरोप लागेका भूमि मन्त्रीको फेरि दबदबा देखिएको छ। ओली क्याबिनेटका एकजना मन्त्री छन् भूमि व्यवस्था मन्त्री बलराम अधिकारी। नैतिकता भएको भए उनले अहिलेसम्म पद साडिसक्नुपर्ने थियो। लिचीबारी जग्गा प्रकरणको घुस लेनदेनमा मुछिएका कारण त्यो अनुसन्धान गर्न उनले मार्ग प्रस्तुत गर्नुपर्ने थियो, तर उल्टै विवादित भूमि विधेयकमा शङ्कास्पद गतिविधि देखाउन थालेका छन्। गिरिबन्धु लगायतका हदबन्दीभन्दा बढी भएको जग्गा बिक्री गर्न दिने र लाल पूर्जा बाँड्ने विषयमा सार्वजनिक चासो देखिन्छ, तर यिनै विषयमा शाब्दिक चलखेल हुन सक्ने आशंका बढेको छ। सुरुमा सरकारले यसलाई अध्यादेश मार्फत ल्याउन खोज्यो, त्यो सफल नभएपछि विधेयक मार्फत नै तर समितिमा छलफल नगराई संसदबाट पारित गर्न खोजियो। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायतको दबदबापछि छलफलका लागि समितिमा पठाइयो। समितिमा समेत दफावार छलफल एक दिन मात्र चलाइयो। मन्त्रालयले परिमार्जन सहितको प्रतिवेदन आइतबारै पारित गर्न खोजेको थियो, तर विधेयकमा अस्पष्ट भाषा प्रयोग भएको भन्दै सांसदहरूले विरोध गरे जनाएपछि भूमि मन्त्री अधिकारी किएका थिए। दर्शक महानुभावहरू, अन्ततः ओलीका भ्रष्टाचारी आरोपी भूमि मन्त्रीको फेरि दबदबा देखिएको छ। भूमि विधेयकमा शङ्कास्पद रोल गर्न सुरु गरिसकेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, एक अर्का विरुद्ध सार्वजनिक रूपमा नबोल्न माधव कुमार नेपाल र झलनाथ खनाल बीच सहमति भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल बीच एक अर्का विरुद्ध सार्वजनिक आक्षेप नलगाउने भद्र सहमति भएको छ। केन्द्रीय कार्यालय आलोकनगरमा सुरु भएको अरू नेताहरूसहित भएको छलफलमा एक अर्का विरुद्ध सार्वजनिक आरोप नलगाउने नेपाल र झलनाथ खनाल सहमत भएका छन्। पार्टीका नेताहरूले विधान र आचार संहिताभित्र रहेर बोल्नुपर्दछ, त्यही कुरा अहिले हो, वरिष्ठ नेता बेदु राम भूषालले बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, माधव कुमार नेपाल र झलनाथ खनाल जुहारी खेल्दै आएका छन्। पूर्व प्रधानमन्त्रीहरू नेपाल र खनालले एक अर्कालाई पार्टी छोडेर जानसम्म भनेका थिए। नेता खनालले 4 वर्षसम्म विद्रोह पुष्टि हुन नसकेको अन्तर्वार्ता दिएपछि माधव कुमार नेपालले पार्टीबाट बिदा हुन सुझाव दिएका थिए। नेपालले सार्वजनिक रूपमै पार्टी छोडेर एमालेको सेवा गर्न भनेपछि झलनाथ खनालले पनि चर्को अभिव्यक्ति दिएका थिए। अहिलेसम्म जबज भनिरहेका माधव नेपाललाई उपयुक्त पार्टी एमाले नै भएको प्रतिक्रिया दिएका थिए। यसरी एक अर्का विरुद्ध आक्षेप लगाउने क्रम बढेर गएपछि नेताहरू बेदुराम भूषाल, परमेश हमाल, वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे र महासचिव घनश्याम भूषालले माधव नेपाल र झलनाथ खनाललाई छलफलमा राखेका थिए। हिजो सोमबार 2.5 घण्टा जति कुराकानी भयो। धेरै कुरा त पुराना कुराहरू गरिसकियो। उनी भन्छन्, अहिले अझै पनि ठोस सहमतिमा पुग्न सकिएको छैन, छलफल भइरहन्छ। सोमबार बिहान 9 बजेदेखि केन्द्रीय कार्यालय आलोकनगरमा छलफल भएको थियो। यस्तै छलफल शनिबार बिहान पनि भएको थियो, तर माधव नेपाल जनकपुर जानुपर्ने भएकाले स्थगित छलफल सोमबार भएको थियो। दर्शक महानुभाव, यो छलफलमा अध्यक्ष नेपालले खनाललाई अन्तर्वार्ता दिने भन्दा पनि राख्नुपर्ने कुरा बैठकमै उठाउन आग्रह गरेका थिए। अन्तर्वार्ता दिँदै हिँड्दा कुरा झन् बिग्रिने भयो, जे भन्नु छ पार्टीको बैठकमै भन्नुहोस्, माधव कुमार नेपालको आग्रह थियो। सार्वजनिक अभिव्यक्ति नदिने झलनाथ खनाल सहमत भएको बैठक स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता संसदीय समितिमा पछिल्लो समय कानुन निर्माणमा देखिएका मतभेद सुल्झाउने भन्दा पनि झन बाजाबाज गर्ने थलो जस्तो बन्न थालेको छ। त्यसमा पनि सङ्ख्यामा सानो भए पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसददेखि समिति बैठकसम्म आक्रामक रूपमा प्रस्तुत भइरहेको देखिएको छ। सोमबारको अर्थ समितिको बैठकमा यस्तै दृश्य देखियो। रासपाका सांसद विराज भक्त श्रेष्ठ र समिति सभापति सन्तोष चालिसे बीच वैकल्पिक विकास वित्त परिचालन विधेयक माथिको दफावार छलफलमा चर्का चर्किने भएको थियो। विधेयकले सूचना प्राविधि IT क्षेत्रलाई प्राप्त ध्यान नदिएको भन्दै सांसद।